ल
होइन, जित सुनिश्चित हुन्छ भन्ने लागेको छ।
हजुर दर्शकवृन्द, यति बेला हामी यो मतगणना स्थलमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, यहाँ भर्खरै मिडियाकर्मीहरूलाई चाहिँ नि निमन्त्रण गर्नुभएको छ उहाँहरूले र केही छिन पछाडि यो 10 बजेदेखि चाहिँ नि यहाँ चाहिँ मतगणना हुने कुरा छ। लगभग 10 बज्न बज्न लागेको अवस्था छ र यसरी मतगणनाको निमित्त यति बेला तयारी अवस्थामा हामी देखिरहेका छौँ दर्शक महानुभाव। र मतपेटिका यहाँ रहेको छ, मतपेटिका।
सही गर्नु नाम मात्र के बुझिने
दर्शकवृन्द, लगभग अब भने चाहिँ 10 बज्न बज्नै लागेको अवस्था छ दर्शक महानुभाव। यति बेला उहाँहरूले चाहिँ यो मतपेटी उहाँहरूले यसरी ल्याइराख्नु भएको छ।
हामीले प्रमुख पदको कीर्तिपुर नगरपालिकाको प्रमुख पदको मत चाहिँ लिएर आएका छौँ। वडा नम्बर 1 को बाघ भैरव मतदान केन्द्र क, ख र ग तीनवटा केन्द्रको मिसाएर हामी सुरु गर्नेछौँ। यहाँले सिल नम्बर टिप्नुहुन्छ भने म टिपाउँछु यहाँलाई है।
वडा
क क ल हजुर हेरौँ है। 8 5 G037405, G037406, G037407, G037408 र मतपत्र खसाल्ने पुवाल बन्द गरेको G037409, यो बाघ भैरव क। त्यसै गरी बाघ भैरव ख को जी सुरु गरेँ है, G199801, 199802, 199803, 199804 र 199809 खको। त्यसै गरी बाघ भैरव गको G199861, 199862, 199863, 199864, 199865। ठिक छ, खोलौँ।
ल दर्शकवृन्द, बाघ भैरव क, ख अनि ग यी तिनवटा बुथको चाहिँ ग को चाहिँ नि
हजुर कहाँ एउटै हुन्छ हजुर, हरेक सिल नम्बर फरक हुन्छ।
खोल्न लागिराख्नु भएको छ दर्शक महानुभाव।
एउटा 1 2 3 4 छ हजुर, 1 2 2 3 4 अनिखेर पाल बन्द गर्ने 9 छ। त्यसै गरेर यतापट्टि गएर हजुरको चाहिँ 19986 861 861 861 862 863 864 छ।
पहिलो मतपेटिका यति बेला खोलिराख्नु भएको छ दर्शक महानुभाव।
म्याम त्यो तोडेको पनि,
सिल तोड्ने काम भइराखेको छ, सिल तोडिराख्नु भएको छ।
सिल तोडेको पनि सँगै गरिहाल्नु। त्यो चाहिँ तिनवटा बाघ भैरव क ख ग है क्रम। हजुर त्यो सकेको बेलामा त्यो मतपेटिका जाँच गर्ने यो बाघ भैरव क ख ग वडा नम्बर 1 है। यो भएछ बाघ भैरव क ख ग लु फाल्ने फाल्नु लु सर, हजुर अग्लो हुनुहुन्छ यार। हस् ल
ल बाघ भैरवको ग, त्यस पछाडि ख, त्यस पछाडि अब क को पोखाउँदै हुनुहुन्छ।
ल अब हामी मिडियाका साथीहरूलाई धन्यवाद भन्छौँ। अब हामी सटिङ गर्नुपर्छ लु सर, मिडियाका साथीहरूलाई धन्यवाद हजुर। अब ल प्लिज सरहरू चाहिँ अब
ल दर्शकवृन्द, यी तीनवटा जुन बाघ भैरवमा खसेका मतपेटिकाको क ख ग तीनवटा मतपेटिका चाहिँ भर्खरै पोखाइसक्नु भएको छ, निकालिसक्नु भएको छ। अब भने चाहिँ हामी बाहिर जाने अनुमति यति बेला हामी चाहन्छौँ। भर्खरै दर्शक महानुभाव बाघ भैरवको चाहिँ नै मतपेटिका सिल तोडेर मतगणना गर्ने स्थानमा यति बेला यहाँ पोखाउने काम सकिसकेको छ। हामी भने चाहिँ मतगणना स्थलबाट चाहिँ यति बेला हामी तल ग्राउन्डमा चाहिँ झर्दैछौँ दर्शक महानुभाव। त्यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ नै हामी आजको मतगणनाको अपडेट तपाईँहरूको माझमा चाहिँ दिनेछौँ दर्शक महानुभाव। कहीँ नजानु होला, तपाईँहरूको माझमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नै हामी अपडेट चुस्त दुरुस्त ढङ्गबाट चाहिँ हामी दिने नै छौँ दर्शक महानुभाव। र दर्शक हामी अब भने चाहिँ बाहिर होइन बाघ भैरवको क ख ग यी तीनवटा मतपेटिकालाई चाहिँ भर्खरै गणना गर्ने स्थानमा चाहिँ अहिले पोखाउने काम भएको छ होइन।
हजुर ग हजुर हो अहिले
त्यो पक्कै पनि अब मत कसको पक्षमा यति बेला मत छ भन्ने कुरा त अब केही छिन पछाडि थाहा हुने नै छ। के भन्न चाहनुहुन्छ हजुर?
हो म पछाडि आइहाल्छ होइन।
हजुर
भनेपछि एक नम्बर वार्डको सुरु भयो नि त।
हजुर हजुर
अब हामी एक नम्बरदेखि नै लिड गरेर जान्छौँ होइन।
हजुर
जित सुनिश्चित हुन्छ भन्ने लागेको छ।
हजुर हजुर
जित सुनिश्चित
एक नम्बरमा त आँखा चिम्लेर लिड हुन्छ।
हजुर हजुर भनेपछि राजमान मानवकै एरिया
एक घन्टापछि चाहिँ राजमान मानवले यति मतले जित्यो विजय भनेर आइहाल्छ केटाकेटी।
हो।
भनेपछि सहजैसँग हामी यो अड्कल गर्न सक्छौँ कि राजमान मानवकै पक्षमा एक नम्बर वडामा त सुनिश्चित,
एक नम्बरमा त राजमान मानव 100%, कुनै शङ्कै छैन।
एकदम एकदम कुनै शङ्कै छैन,
शङ्कै छैन।
शङ्कै छैन। निर्धक्कको साथ हामी त्यो लिड गरेर गइहाल्छौँ त्यस्तो लाग्छ है मलाई।
हजुर हजुर पक्कै पनि।
1 2 3 त आँखा चिम्लेर।
लिड गरेर जान्छौँ र जित पनि सुनिश्चित छ भन्ने
हाम्रो संवाद चाहिँ
छ।
अब लागेको छ।
हजुर हजुर।
अब केही बेर पर्खौँ न, धेरै बेर पर्दैन होइन।
धेरै बेर पर्छ,
अब बिचमा फेरि मत अन्तर हुन थाल्यो भने अथवा हाम्रो पक्षमा भएन भने निराश भएर यहाँदेखि दौडिन्छौँ कि के गर्छौँ?
कतिवटा बक्सा रहेछ र
निराश त हामी कहिले नि हुने मान्छे होइन होइन, निराश भइँदैन।
हजुर।
हाम्रो त सिकाइको ब्रेड हो नि।
र सबभन्दा ठुलो कुरो है, आम जनतामा सचेतना कति हुँदैछ भन्ने एउटा जाँच पनि हो यो होइन।
हजुर हजुर
जनताको परीक्षाको घडी पनि हो।
हजुर।
हामीले कतिसम्म बुझाउन सक्यौँ यो हाम्रो एउटा विषय हो होइन।
ओहो।
उहाँले कतिसम्म बुझ्नुभयो त्यो उहाँहरूको परीक्षाको घडी हो, त्यसरी लिन्छु जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ ललित सर? भर्खरै बाघ भैरवको क ख ग मतपेटिकालाई चाहिँ पोखाइसकिएको छ होइन?
तिनवटा मत सुरु भएको छ।
हजुर
अब एक लगभग आधा घन्टा 45 मिनट 1 घन्टा अब कतिमा अपडेट गर्छ हेरौँ होइन।
हजुर हजुर
उनीहरूको हातमा कुरा हो।
हजुर।
त्यो गणना गर्ने मान्छेहरू कति एक्सपर्ट छ, कति एक्सपिरियन्सवाला छ होइन, त्यसमा नि भर पर्छ क्या। अलिक छिटो छिटो मतगणना गर्ने मान्छे छ भने छिटो छिटो मत परिणाम आउँछ, छिटो छिटै भन्छ। अलिकति ढिलो खालको, अलिकति एक्सर्साइज नभएकोहरू हुन्छ नि त सिकारुहरू, त्यस्तो छ भने चाहिँ ढिलो मत परिणाम आउँछ, परिणामहरू अलिक ढिलो ढिलो भन्न एनाउन्स गर्न सक्छ भनौँ न।
हो हो,
त्यस्तो खालको सुरु भयो।
पक्कै पनि पक्कै।
1 2बाट हुन्छ, त्यसपछिबाट 1 2 3 समग्रमा सबै आउँछ। तर हाम्रो कोर एरिया जस्तो भनौँ न राजमान मानवको चाहिँ 1 2 3 9 10,
राजमान मानवको कोर एरिया चाहिँ कुन कुन हो?
1 2 3 त्यसपछि र 9 10
9-10।
समग्रमा अरू पनि छ,
हजुर हजुर।
अरू पनि छ। तर त्यो एरियामा चाहिँ अब उहाँको लगभग उहाँले अत्याधिक बहुमतकोले लिड गर्नुहुन्छ भन्ने हामीले भनौँ त्यहाँको स्थानीयहरूबाट जानकारी प्राप्त गरेका छौँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस्।